फ्रेन्ड्स नमस्कार, गुड मर्निङ। माइसेल्फ दिपेन्द्र खत्री। आजको मितिसम्ममा वेस्टिजमा डायमन्ड डाइरेक्टरको रूपमा काम गर्दैछु। आज म स्पेसल एउटा वेस्टिजको जति पनि प्रोडक्ट्सहरू छ त्यो मध्येमा एउटा स्पेसल प्रोडक्ट्सको बारेमा तपाईँलाई बताउन जाँदैछु, जुन वेस्टिजको मेन जति पनि टप 10 प्रोडक्ट्स मध्येमा एउटा मुख्य प्रोडक्ट्स हो, मुख्य उत्पाद हो। त्यो प्रोडक्ट्सको नाम हो, त्यो उत्पादको नाम हो नोनी। नोनी तपाईँहरूलाई सबैलाई थाहा छ होला। नोनी एक प्रकारको फल हो। नोनी एक प्रकारको यस्तो प्रकारको फल हो, हेर्दाखेरि यहाँ भुइँकटर जस्तो टाइपको देखिन्छ। त्यसलाई हिन्दीमा अन्ननास पनि भन्छ। भुइँकटर प्रजातिको एक प्रकारको एउटा फल हो जुनभित्र जेरोनाइन नामक इन्जाइम तत्त्व प्रचुर मात्रामा पाइन्छ। यानि भुइँकटरमा भन्दा 40% 40 गुणा ज्यादा जेरोनाइन यो भित्र पाउँछ। जेरोनाइनको काम के हो भने यदि कुनै पनि तत्त्वमा, कुनै पनि फल फ्रुट्स कहीँ पनि यदि जेरोनाइन इन्जाइम, जेरोनाइन नामको तत्त्व यदि छ भने त्यो तत्त्वले हाम्रो शरीरभित्र भएको साना साना जति पनि कोशिकाहरू हुन्छ त्यो कोशिकालाई एक्टिभेट गर्ने काम गर्छ। अर्को सिम्पल शब्दमा भन्ने हो भने कोशिकाले हामीले खाएको जति पनि खानाहरू छ त्यसलाई सही सही ग्रहण गर्ने, लिने काम भनेको कोशिकाको हो। त्यो कोशिकाहरूमा साना साना प्वालहरू हुन्छ, त्यो प्वाललाई खोल्ने काम, ठुलो बनाउने काम यो जेरोनाइनले काम गर्छ। अनि जेरोनाइन प्रचुर मात्रामा, सबैभन्दा धेरै मात्रामा नोनीभित्र पाइन्छ। त्यो कारणले यो फल आज हाम्रो लागि एक सञ्जीवनीको तरिकाले काम गर्छ। यो फल हाम्रो लागि एक मानव समुदायको लागि, मानव समुदायको स्वास्थ्यको लागि एकदम ठुलो, एकदम राम्रो काम गर्छ। डाक्टर राल्फ हेनिकी एउटा वैज्ञानिक बायोकेमिस्ट भन्ने एक डाक्टर थिए। उनले यो फलमाथि शोध सुरु गरेका थिए अनि आज पुरा दुनियाँमा यसको धेरैभन्दा धेरै मान्छेहरूले प्रयोग गर्छन्। त्यति मात्र होइन, भारतका पूर्व राष्ट्रपति पनि रहे अनि भारतको अहिलेसम्मको सबैभन्दा ठुलो वैज्ञानिक मिसाइल्स म्यानको रूपमा पनि जानिन्छ। ठुल्ठुला मिसाइल रकेट्सहरू उनीहरूले तयार गरे, अन्तरिक्षमा कैयौँ यस्ता यस्ता उपग्रहहरू पनि उनले पठाए। त्यस्तो व्यक्तिले समेत यो फल, नोनी फलमाथि the miracle fruits, जादुई फलको नामले एउटा शोध ग्रन्थ समेत लेखेका छन्। यसको मतलब केही न केही महत्त्व यो फलमा छ होला, त्यो कारणले त लेखे होला। तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ कि यो हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण होला। सामान्यतया यो नोनीलाई हामीले आफूलाई स्वस्थ राख्नको लागि उपयोग गर्न सक्छौँ। मतलब कहिले पनि रोग नलागोस् शरीरमा, त्यसको लागि हामीले उपयोग गर्न सक्छौँ। भनिन्छ नि, prevention is better than cure, यानि रोग लाग्नुभन्दा पहिल्यै रोगबाट बच्नु नै ठुलो कुरो मानिन्छ भने यो नोनीले सर्वप्रथम त त्यो काम गर्छ। यदि हामीले रेगुलर बिचबिचमा रेगुलर हामीले यो प्रोडक्ट्सको युज गऱ्यौँ, प्रयोग गरिरह्यौँ भने आजको वातावरणमा जुन तरिकाको खानपान छ, सही पोषण छैन, वातावरणमा प्रदूषण छ, यो सबैबाट हामीलाई यसले बचाउने काम यो नोनीले गर्छ। यति मात्र होइन, यसमा डेम्ना क्यान्थल भन्ने एक यस्तो तत्त्व पाइन्छ जुन तत्त्वले तपाईँ हामीभित्र क्यान्सर सेल जन्मिन दिँदैन, अथवा क्यान्सर सेल बन्या छ भने त्यो क्यान्सर सेललाई बिस्तारै बिस्तारै खतम गर्नको लागि, मार्नको लागि पनि यो नोनीले चाहिँ काम गर्छ। अब आज तपाईँलाई थाहा छ, हर व्यक्ति, हर एक व्यक्ति छोडेर अर्कोलाई क्यान्सरको समस्या कति बेला हुने कसैलाई थाहा नै छैन, तर यसले त्यसमा पनि ठुलो काम गर्छ। मुख्य रूपले मैले पहिले पनि नोनीले खाएको खानेकुरोलाई ग्रहण गर्नको लागि ठुलो काम गर्छ। हामीले जे पनि खान्छौँ त्यो शरीरमा सही सही लाग्छ, सही सही त्यो शरीरले उपयोग गर्छ। मुख्य काम त यो भयो। त्यसको अलावा हामीलाई हाम्रो याददाश्त बढाउने काम गर्छ, ब्रेनलाई पनि एक्टिभेट गर्ने काम गर्छ। त्यति मात्र होइन, शरीरमा आजकल जाने अन्जानमा कहीँ पनि कुनै पनि बेला ट्युमर्स बन्न सक्छ, त्यो ट्युमरलाई बन्न दिँदैन। यदि ट्युमर छ भने त्यसलाई गलाइदिने काम गर्छ, क्यान्सरको जोखिमलाई कम गर्छ यसले।
इनर्जी बढाउँछ। यसमा यति धेरै मिनरल्स भिटामिन्सहरू पनि नेचुरली मौजुद हुन्छ कि यसले हाम्रो शरीरभित्र एक ऊर्जा, एक शक्ति प्रदान गर्छ। दमा सम्बन्धी कुनै पनि समस्या तपाईहरुलाई थाहा छ होला, म्याक्सिमम मान्छेहरूलाई, किनकि चुरोटको लत लागेका मान्छेहरूलाई त दमा हुन्छ नै हुन्छ, तर अन्य सामान्य मान्छेलाई पनि यो समस्या बढिरहेको तपाईले देख्नुहुन्छ। त्यस्ता व्यक्तिहरूले पनि निरन्तर नोनी प्रयोग गर्ने भने दमाबाट मुक्ति पाउन सकिन्छ, हैन। अस्थमा भन्छ त्यसलाई, सास सम्बन्धी कुनै पनि समस्या, रेस्पिरेसन यो सम्बन्धी कुनै पनि समस्यामा राम्रो यसले काम गर्छ। शरीरभित्र कुनै पनि प्रकारको दुखाइ, त्यसमा यसले राम्रो काम गर्छ। सोराइसिस, मतलब पुरै शरीरमा एक सुक्खा सुक्खा, मतलब स्किन डिसअर्डरकै एक रूप हो, त्यसमा पनि यसले राम्रो काम गर्छ। त्वचा सम्बन्धी, छाला सम्बन्धी कुनै पनि समस्यामा यसले राम्रो काम गर्छ। उच्च रक्तचाप, यदि ब्लड प्रेसर हाई छ, माइग्रेनको टाउको दुखाइ छ, पेटमा कब्ज छ, कब्जियत रहिरहन्छ, सही तरिकाले बिहान शौच राम्रोसँग हुँदैन, हैन, त्यसमा पनि यसले काम गर्छ। अपच, नपुंसकता, नपुंसकता भनेको इन्फर्टिलिटी, विवाह पश्चात पनि लामो समयसम्म सन्तान नहुनु, त्यसमा पनि यसले काम गर्छ। किनकि शरीरभित्र भएको जुन कुनै पनि अर्गान्सहरू, अलग अलग जुन सिस्टम छ, त्यो सारा सिस्टमभित्रको एक एक सेल्सलाई यसले एक्टिभेट गरिदिन्छ। एक्टिभेट गरेपछि त्यो सिस्टमले काम गर्न थाल्छ। त्यो कारणले इन्फर्टिलिटीको समस्या, जुन नपुंसकता, लामो समयसम्म बच्चा नहुने जुन समस्या हुन्छ, त्यसमा पनि यसले राम्रो काम गर्छ। डायबिटिक, जुन आजकल मधुमेह, सुगर सम्बन्धी जुन बिमारी, रोग बढिरहेको छ, पहिलेदेखि हामीले लियो भने त्यो हुन दिँदैन। यदि भइसकेको छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि पनि यसले राम्रो काम गर्छ। लेडिजमा जुन अनियमित मोनोपज, जुन मेन्स्ट्रुएसन भन्छ त्यसलाई, अनियमित महिनावारी जुन चल्छ हो, त्यसमा पनि यसले राम्रोसँग फाइदा गर्छ। यस्तै तरिकाले गठियाबात, किनकि गठियाबाई भन्छ त्यसलाई, अब त्यसलाई अर्को भाषामा के भन्ने, त्यसलाई सिम्पल गठिया नै भन्छ, त्यसमा पनि यसले राम्रो काम गर्न सक्छ। दाँत सम्बन्धी कुनै पनि समस्यामा यसले राम्रो काम गर्न सक्छ, हैन। अनि यो तरिकाले नोनी हाम्रो शरीरमा गएर सम्पूर्ण कुनै पनि प्रकारको रोगलाई रोक्नलाई अथवा यदि रोग छ भने त्यसलाई जरैबाट खत्तम गर्नको लागि यसले काम गर्छ। तपाईले पहिल्यै देखिसक्नुभयो कि दुनियाँका कैयौँ कैयौँ ठुला ठुला मान्छेहरूले यो माथि यत्रो ठुलो शोध गरेका छन्, तो निश्चित रूपले यसमा केही न केही होला। अब खाने कसरी? यसमा भेस्टिजको यो नोनी छ, मेरो हातमा तपाईले डब्बा देख्न सक्नुहुन्छ। यो नोनीमा यसमा डोज लेख्या हुन्छ, हैन। यसमा डोज यहाँ माथि लेखेको छ 1 to 2 capsule twice a day, मतलब 1 अथवा 2 क्याप्सुल। तपाईले नर्मल्ली एउटै लिन सक्नुहुन्छ। अब यदि तपाईले अलि लामो समयदेखि लिइरहनु भएको छ, केही समस्या पनि अलिकति जटिल छ भने त्यो केसमा तपाईले दुईटा क्याप्सुल पनि प्रतिदिन लिन सक्नुहुन्छ, दुई पटक। तर यसलाई खाली पेट लिनुपर्ने हुन्छ, खाना खानुभन्दा करिब आधा घन्टा पहिला। जस्तो तपाईले बिहान मानौ 10 बजेतिर खाना खानुहुन्छ भने, 9 बजे खाना खानुहुन्छ भने 8:30 बजेतिर नै आधा घन्टा पहिले खाली पेट एक गिलास पुरा सामान्य हल्का अलिअलि मनतातो पानीमा तपाईले एउटा क्याप्सुल लिन सक्नुहुन्छ बिहान। अनि फेरि बेलुका पनि सुत्नुभन्दा पहिले, मतलब खाना खानुभन्दा पहिले, बेलुकाको खाना खानुभन्दा पहिले तपाईले एउटा क्याप्सुल पुरा एक गिलास पानीको साथमा तपाईले यसलाई लिन सक्नुहुन्छ। ध्यान राख्नुहोला, दिनभरमा पनि तपाईले कमसे कम 2 देखि 3 लिटर, 4 लिटरसम्म तपाईले पानी पिउनु राम्रो हुन्छ। जति यो प्रोडक्ट्स कुनै पनि सप्लिमेन्ट लिइसकेपछि तपाईले जति पानी पिउनुहुन्छ त्यति नै राम्रो हुन्छ। तपाईलाई थाहा छ शरीरमा 70% पानी छ, त्यो कारणले पानी बराबर हामीले यो दिनुपर्छ। यदि दिनुभयो भने यसले राम्रोसँग काम गर्छ। अनि यसमा अर्को ध्यान राख्नुपर्ने कुरा के छ भने तपाईले यदि नोनी पहिलोचोटि लिँदै हुनुहुन्छ भने सुरुवातमा 5 दिन खाएर तपाईले 2 दिनको ग्याप दिन सक्नुहुन्छ। यसले गर्दाखेरि के हुन्छ भने तपाईको शरीरले नोनीको जति पनि न्युट्रिसन्सहरू छ, पोषणहरू छ, त्यसलाई सही सही एडजस्टमेन्ट गर्नलाई मद्दत मिल्छ। यानि 2 दिन तपाईले यदि ग्याप दिनु भने सुरुवातमा यसरी तपाईले 3 पटक गर्ने, 5 दिन खाने, 2 दिन छोडिदिने, 5 दिन खाने, 2 दिन छोडिदिने, यसो गरेर तपाईँले सप्ताहमा 3 पटक, मतलब 3 सप्ताह जम्मा टोटल 3 पटक, जसले पनि नोनी पहिलोचोटि सुरु गरेको छ 3 पटक यसरी ग्याप दिइसकेपछि पछि तपाईँले निरन्तर लिन सक्नुहुन्छ। अब तपाईँले सोच्नुभयो होला कि खाना खानुभन्दा आधा घन्टा पहिले नै किन लिने, किनकि मैले सुरुमा नै भने नोनी तपाईँले खाइसकेपछि यसले एक एक तपाईँभित्र भएको जुन साना साना कोशिकाहरू छ त्यसको जुन साना साना प्वाल हुन्छ त्यसलाई यसले खोलिदिने काम गर्छ। खोलिसकेपछि तपाईँले जे पनि खानुहुन्छ आफ्नो भोजनको रूपमा, खानाको रूपमा, त्यो खानाभित्र भएको न्युट्रिसन यानि पोषण तत्त्वलाई सही सही यसले शरीरभित्र लिन्छ र तपाईँलाई तन्दुरुस्त राख्नको लागि मद्दत गर्छ। त्यो कारणले हामीले आधा घन्टा पनि यो खाइसकेपछि करिब आधा घन्टा तपाईँले केही पनि नखाने, केवल पानी बरु एक्स्ट्रा तपाईँले पिउन सक्नुहुन्छ। एक क्याप्सुल लिँदा पनि पुरा एक गिलास पानी पिउने अनि अरू टाइममा पनि तपाईँले पानी पिउन सक्नुहुन्छ, तर अरू केही पनि नखाने। त यो तरिकाले तपाईँले नोनीलाई राम्रोसम्म तपाईँले प्रयोग गर्न सक्नुभयो भने शरीरभित्र एक जादुई प्रभाव तपाईँले देख्न सक्नुहुन्छ, मतलब एक चमत्कार जस्तो इफेक्ट तपाईँले देख्न सक्नुहुन्छ, किनकि तपाईँको एक एक कोशिकालाई यसले जीवित गरिदिने काम गर्छ। यति भइसकेपछि मलाई तपाईँलाई जाँदा जाँदै यो समेत भन्न चाहन्छु, एक एक सेल्स तपाईँको हमेसा राम्रोसँग एक्टिभली काम गर्यो भने, एक एक सेल्सले खाएको सम्पूर्ण पोषण लियो भने तपाईँ हाम्रो आयु समेत बढ्न जान्छ। तपाईँको यो नोनीको सेवनले गर्दा तपाईँको आयुमा समेत प्रभाव पर्न सक्छ, आयु बढ्न सक्छ। किनकि सेल्सको आयु बढ्यो भने अर्गान्सको आयु बढ्छ, टिस्युजको आयु बढ्छ, टिस्युजको आयु बढ्यो भने अर्गान्सको आयु बढ्यो भने तपाईँको शरीरको पनि आयु बढ्न सक्छ। त्यसै कारणले म आशा राख्छु तपाईँले यो प्रोडक्ट्सको बारेमा सम्पूर्ण जानकारी लिनुभयो। यस्तै अरू अरू प्रोडक्ट्सको बारेमा पनि तपाईँलाई जानकारी चाहिन्छ, लिनै पर्छ कि भेस्टिज सबैको लागि हो। यदि अरू पनि जानकारीको नोटिफिकेसन तपाईँले चाहनुहुन्छ भने मेरो जुन यो विजयपथ च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोला, जुन एक बेल आइकन छ त्यसलाई दबाउनु होला, लाइक पनि गर्नुहोला, ताकि म बेस्ट तपाईँलाई दिन सकौँ अनि भेस्टिजमा तपाईँ हामी मिलेर एकसाथ सफल हुन सकौँ। Thank you, धन्यवाद।